नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थुनामा राख्न प्रहरीले फेरि अनुमति लिँदै नेकपा एमालेका नेताहरूले मचाए निकै ठुलो विद्रोह र आक्रोश। आर्जु राणा देउबा र मन्जु खाँडको अनुसन्धानको घेरामा नपर्नु भएको गलत, बादल जोडिनु पूर्वाग्रही रहेको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा बादलका परिवार नै अनुसन्धानको घेरामा, केपी शर्मा ओली भए मर्नु न बाँच्नु। अभियुक्तको नामै लिएको अडियो छताछुल्ल हुँदा पनि बचाइएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको दावी। शरणार्थी प्रकरणका अभियुक्तले नाम लिएको अडियो सार्वजनिक हुँदा पनि सत्तापक्षको निर्देशनमा छानबिन नभएको भन्दै नेकपा एमालेको आपत्ति। सत्तापक्षको निर्देशनमा अनुसन्धान प्रतिवेदनलाई हलुका फुल्का पारिएको भनाई। राष्ट्रिय सभामा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज जवाब दिँदै नक्कली शरणार्थी प्रकरणमा बादल र प्रेम राई समेत संलग्न रहेको नेकपा एमालेका नेता टोपबहादुर रायमाझीको भनाई। रायमाझी, खाँड र पाण्डेलाई अझै 2 महिना हिरासतमा राखेर अनुसन्धान गरिने। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई 20.5 वर्ष कैद सजाय माग हुनुपर्ने दावी। र सत्तापक्षले हाम्रै नेतालाई पेल्न खोजेको भन्दै नेकपा एमालेको आक्रोश। आर्जु देउबा राणा र मन्जु खाँडलाई पक्राउ नगरेको भन्दै मचियो निकै ठुलो हङ्गामा। अब नेकपा एमाले र काङ्ग्रेसबीच भयो निकै ठुलो द्वन्द्व। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमाले सत्ता पक्षका भ्रष्टाचारीहरूलाई बचाउन खोजेको भन्दै चर्को विरोध गरेको छ। सत्ता पक्षको निर्देशनमा अनुसन्धानलाई प्रतिवेदनलाई हलुका फुल्का बनाइएको नेकपा एमाले गम्भीर आरोप लगाएको हो। शरणार्थी प्रकरणमा अभियुक्तले नाम लिएको अडियो सार्वजनिक हुँदा पनि सत्ता पक्षको निर्देशनमा उनीहरूलाई कारबाही नभएको भन्दै नेकपा एमाले निकै चर्को विरोध जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भुटानी शरणार्थी प्रकरणमा सत्तापक्षको निर्देशन अनुरूपको अनुसन्धान प्रभावित भएको बताएका छन्। महासचिव पोखरेलले अडियो र भिडियो सामाजिक सञ्जालमा छताछुल्ल हुँदा समेत छानबिनको दायरामा नल्याएको भन्दै दोषी उम्काउने आशंकालाई पुष्टि भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी कार्यमा संलग्न दोषीलाई उम्काउने र निर्दोषीलाई फसाउने सत्तापक्षका लागि परिरहेको आरोप नेकपा एमाले लगाएको छ। संवेदनशील र गम्भीर अपराधका विषयमा गरिएको कमजोरीको जति आलोचना गरे पनि कम हुने उनको भनाइरहेको छ। पीडित भनिएकाहरूले सार्वजनिक गरेका पीडितसँगको संवादका क्रममा अभियुक्तहरूले नै नाम लिएका अडियो भिडियो सामाजिक सञ्जालमा छताचुल्ला हुँदा पनि सम्बन्धित व्यक्तिलाई छानबिन र पक्राउ गरेर प्रक्रियामा नै नल्याइएको सत्तापक्षको निर्देशन रहेको छ। निर्देशन अनुरूपको अनुसन्धान प्रतिवेदनलाई हल्काफुल्का रूपमा तयारी गरी सरकारी वकिलले कार्यालयमा बुझाइएको कुरा सार्वजनिक हुँदा सुरुदेखि नै गरिएको आशंकालाई पुष्टि भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका हुन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका नेता टोपबहादुर रायमाझी लगायतका शीर्ष नेताहरू फसेपछि नेकपा एमालेमा वितण्ड मचिएको छ। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा बादलका परिवार नै अनुसन्धानको घेरामा तानिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकारदेखि श्रीमतीसम्म अनुसन्धानमा तानिएका छन्। तर बादल र उनकी पत्नीको हकमा भने तत्काल प्रमाण जुट्न सकेको छैन। प्रमाण जुटिएको बेला उनीहरू विरुद्ध मुद्दा चलाउने गरी प्रहरीले अनुसन्धान प्रतिवेदन पेश गरेको छ। बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परिसकेका छन्। राईका छोरा नीरज र बादलका छोरा प्रतीक थापा विरुद्ध पक्राउ पर्ची जारी भएको छ। उनीहरू दुवै फरार रहेका छन्। प्रतीकले टंगाल स्थित नीलगिरी थकाली रेस्टुरेन्टलाई अखडा बनाएर पैसा उठाएको भन्दै पक्राउ परेका बिचौलियाको बयान रहेको छ। बादल पत्नी नैनाकला थापालाई पनि मन्त्री निवासमै गएर पैसा बुझाएको उनीहरूको दाबी रहेको छ। त्यस विषयमा आमाले पैसा पाउनुभयो भनेर प्रतीकले एसएमएस नै पठाएको भन्ने बारसम्मको अनुसन्धानमा खुलेको बताइएको छ। बादललाई पनि भेटेको तर प्रत्यक्ष पैसा नदिएको र उनीहरू आफूसँग धेरै नबोलेको अभियुक्तको बयान रहेको छ। दर्शक महानुभावहरू, अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणमा बादलका परिवार नै अनुसन्धानको घेरामा तानिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय सभामा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब आज पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिने भएका छन्। राष्ट्रिय सभा नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिने भएका हुन्। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिने कार्यसूची तय भएको छ। जेठ 5 गते प्रस्तुत भएको नीति तथा कार्यक्रममा 3 दिन 7, 8 र 9 गते राष्ट्रिय सभामा छलफल भएको थियो। यता प्रतिनिधि सभाको बैठकमा भने छलफल भइरहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थात् प्रचण्ड सरकारले लिएको नीति तथा कार्यक्रमलाई यतिबेला नेकपा एमाले चर्को विरोध समेत गरिरहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यता भने नेकपा एमालेका नेताहरूले आक्रोश पोखेका छन्। मन्जु खाँड र आर्जु देउबा अनुसन्धानको घेरामा नपर्नु गलत भएको र बादललाई जोडिनु पूर्वाग्रहीको हद भएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदनप्रति असहमति जनाएका छन्। महासचिव शङ्कर पोखरेल र केन्द्रीय सदस्य विष्णु रिजालले प्रतिवेदनप्रति असहमति जनाएका हुन्। पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तको नामै लिएको अडियो भिडियो सार्वजनिक हुँदा पनि सम्बन्धित व्यक्तिलाई छानबिन नगरिएको बताएका छन्। पीडित भनेकाहरूले सार्वजनिक गरेर पीडितहरूको संवादका क्रममा अभियुक्तहरूले नै नाम लिएका अडियो भिडियो सामाजिक सञ्जालमा छताछुल्ल हुँदा पनि सम्बन्धित व्यक्तिहरूसँग छानबिनको प्रक्रिया नै नलिएकन सत्तापक्षको निर्देशन अनुरूपको अनुसन्धान प्रतिवेदनलाई हल्काफुल्का रूपमा तयार गरी सरकारी वकिलको कार्यालयमा बुझाउनुको कुरा सार्वजनिक हुँदा सुरुदेखि नै गरिएको आशंकालाई पुष्टि भएको बताइएको छ। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत भने यति संवेदनशील र गम्भीर अपराधका विषयमा गरिएको यस प्रकारको कमजोरीको जति आलोचना गरे पनि कम हुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकालाई थुनामा राख्न फेरि अदालतबाट प्रहरीले अनुमति लिने भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले आज अनुमति लिने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी तथा प्रवक्ता सीताराम रिजालका अनुसार पक्राउ परेकाहरूमाथि थप अनुसन्धान गर्नुपर्ने भएकाले 2 दिन थप समय लिन लागि बताइएको छ। पक्राउ परेका 16 जनाको उपस्थितिमा काठमाडौँ जिल्ला अदालत पुगेर 2 दिन समय थपको अनुमति लिइनेछ। यसअघि गत आइतबार जिल्ला अदालत काठमाडौँले 3 दिन म्याद थपेको थियो। यस प्रकरणको अनुसन्धान प्रतिवेदन भने प्रहरीले सरकारी वकिल कार्यालयलाई बुझाइसकेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने तथा नेपालीहरूलाई बेच्ने कार्यमा 33 जना संलग्न रहेको निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाइसकेको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा बादल र प्रेम राई समेत संलग्न रहेको नेकपा एमालेका निलम्बित नेता टोपबहादुर रायमाझीले बताएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने गिरोहमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले आफ्नो बयान तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलदेखि तत्कालीन गृह सचिव प्रेम राईसम्म रहेको बताएका छन्। उनले बयानमा त्यस बेलाका गृहमन्त्री बादल, सुरक्षा सल्लाहकार इन्द्रजित राई अनि गृह सचिव प्रेम राई सबैलाई यसको जानकारी रहेको समेत बताएका छन्। उनीहरू पनि चोखो नरहेको उनले बताएका हुन्। टोपबहादुर रायमाझीले पोलेका मध्ये इन्द्रजित राई पक्राउ परिसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त रहेका प्रेम राई अनि गृहमन्त्री बादल अझै अनुसन्धानमा तानिएका छैनन्। रायमाझीले भुटानी शरणार्थी समस्यामा समाधान गर्ने प्रयत्न गरेको तर नक्कली भुटानी शरणार्थी बनाउने धन्दामा धेरै संलग्नता नभएको बयान दिँदै केही व्यक्तिसँग कुरा भएको र हेलिकप्टर चढेर होटलमा बसेको समेत स्वीकारोक्ति गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नक्कली शरणार्थी प्रकरणमा बादल र प्रेम राई समेत संलग्न रहेको टोपबहादुरले बयान दिएपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। रायमाझी, खाँड र पाण्डेलाई अझै 2 महिना हिरासतमा राखेर अनुसन्धान गरिने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई 20.5 वर्ष कैद सजाय हुनुपर्ने माग दाबी समेत गरिएको हो।
दर्शकबिन, सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 32 जनालाई प्रतिवादी बनाएर आरोपपत्र सहितको प्रतिवेदन बुझाएको छ। जसअनुसार नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको अभियोगमा पक्राउ परेकाहरूमाथि 20.5 वर्षको कैद सजाय हुने गरी माग दाबीसहित अदालतमा मुद्दा दायर हुनुपर्ने राय प्रहरीको रहेको छ। उनीहरू विरुद्ध राज्य विरुद्धको ठगी र सङ्गठित अपराध गरी 3 खालका मुद्दा चलाउनु पर्ने प्रतिवेदनमा उल्लेख गरिएको जानकारी प्राप्त भएको छ। अहिले प्रहरी हिरासतमा रहेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप, पूर्व गृहमन्त्री बालकृष्ण खाँडका सहयोगी नरेन्द्र केसी, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ इन्द्रजित राई, पूर्व गृह सचिव टेकनारायण पाण्डे र नेपाली काङ्ग्रेस।